मध्याह्न टिभीको साँझ 8 बजेको समाचारमा अशोक बजगाई र म अम्बिका बस्नेतको नमस्कार। मध्याह्न खबर सुरु गरौं खबरका शीर्षकहरूबाट। गणतन्त्रवादी र राजावादी समूहले भोलि एकै दिन काठमाडौँमा प्रदर्शन गर्दै दुवै समूहलाई भेट हुन नदिने सरकारको रणनीति।
कुलमान बर्खास्ती प्रकरणले संसद बैठक आज पनि प्रभावित। प्रतिनिधि सभा बैठक बस्दै नबसी शुक्रबार बिहानसम्मका लागि स्थगित।
संक्रमितकालीन न्याय सम्बन्धी कामलाई सफल बनाउन सरकार प्रयत्नशील रहेको प्रधानमन्त्री ओलीको भनाई। आवश्यक सबै सहजीकरण हुने प्रतिबद्धता व्यक्त।
टीआरसी टुङ्गोमा पुर्याउन काङ्ग्रेस तत्पर रहेको देउवाको भनाई। शान्ति प्रक्रियाका विषयमा राजनीतिक दलहरूबीच विवाद नरहेको प्रचण्डको दावी।
र नेपाल एएफसी महिला एसियन कप 2026 छनौटमा कठिन समूहमा फिफा वर्गीयतामा 50औं स्थानमा रहेको उज्बेकिस्तानसँगै नेपाल समूह एफमा। अब खबर विस्तारमा। राजावादी समूहले निरन्तर प्रदर्शन गर्न थालेपछि गणतन्त्र पक्षधरहरूले शुक्रबार काठमाडौँमा आमसभा गर्ने भएका छन्। गणतन्त्र विरोधी आन्दोलन चर्काउने तयारीमा रहेका राजावादी समूहले शुक्रबार नै अर्को प्रदर्शन र सभा गर्दैछन्। दुवै समूहको एकै दिन सभा परेको छ। काठमाडौँको तिनकुनेमा राजावादी र भुइकुटी मण्डपमा गणतन्त्रवादीहरू प्रदर्शनमा उत्रिँदैछन्। समाजवादी मोर्चामा रहेका नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितले भुइकुटी मण्डपमा पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता विरुद्ध प्रदर्शन गर्दैछन्। विरोध सभा अघि मोर्चाले काठमाडौँको विभिन्न स्थानबाट जुलुस प्रदर्शन गर्ने भएको छ। गणतन्त्रको पक्षमा रहेका सबै दललाई प्रदर्शनमा सहभागी हुन आह्वान गरेको समाजवादी मोर्चाले विरोध प्रदर्शनमा करिब 1.5 लाख मानिस सहभागी हुने अपेक्षा राखेको छ। राजावादीको प्रदर्शनलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको पनि समर्थन छ। राजसंस्था पुनर्स्थापनाको लागि गठित संयुक्त जनआन्दोलन समितिमा कमान्डरको जिम्मेवारी दुर्गा परसाईलाई दिएको छ। समितिका संयोजक नमराज सुवेदीले बिहिबार राजधानीमा एक पत्रकार सम्मेलनको आयोजना गर्दै परसाईलाई कमान्डरको जिम्मेवारी दिएको जानकारी गराएका छन्। सुरक्षा योजना अनुसार दुवै समूहलाई कतै पनि भेट हुन र मुठभेड हुन नदिने गरी सुरक्षाकर्मीहरू परिचालन गर्दैछन्। राजावादी र गणतन्त्रवादीहरूको प्रदर्शनलाई लक्षित गरेर 2,500 भन्दा धेरै प्रहरी खटाइने भएको छ। प्रदर्शनलाई हेरेर थप सुरक्षाकर्मी खटाइने नेपाल प्रहरीले जानकारी दिएको छ। त्यस्तै ट्राफिक प्रहरीतर्फ 1800 जना आलो पालो तैनात हुँदैछन्।
प्रतिनिधि सभाको बैठक सूचना टाँस गरेर स्थगित भएको छ। बिहिबार बिहान 11 बजेका लागि बोलाइएको बैठक बस्दै नबसी दिउँसो 2 बजेसम्मका लागि स्थगित भएको थियो। दिउँसो 2 बजे पनि बैठक नबसी शुक्रबार बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको छ। प्रमुख प्रतिपक्षी दलहरूले निरन्तर विरोध भएपछि सङ्घीय संसदका दुवै सदनको बैठक बस्न सकेको छैन। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक पदबाट कुलमान घिसिङलाई बर्खास्ती गर्नुको कारणबारे प्रधानमन्त्रीले संसदलाई जवाफ दिनुपर्ने माग गर्दै प्रतिपक्षीले सदन विरोध गरेका हुन्। अवरोध खुलाउन सभामुख देवराज घिमिरेले सत्ता र प्रतिपक्षी दलहरूसँग संवाद जारी राखेका छन्। यद्यपि सहमति जुट्न सकेको छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमितकालीन न्याय सम्बन्धी दुई आयोगका कामलाई सफल बनाउन सरकारका तर्फबाट आवश्यक सबै सहजीकरण हुने प्रतिबद्धता व्यक्त गरेका छन्। जवाफदेहिता निगरानी समिति र द्वन्द्व पीडित संगठनहरूद्वारा आज आयोजित संक्रमितकालीन न्याय सम्बन्धी राष्ट्रिय सम्मेलनमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संक्रमितकालीन न्याय सम्बन्धी दुई आयोगका यसअघिका कामहरू किन सफल भएन भन्ने समीक्षा गरी आगामी दिनका कामलाई सफल बनाउन सबै लाग्नुपर्नेमा जोड दिएका छन्।
तपाईहरुले साथ दिन्छौँ भन्नुभएको छ, धन्यवाद भन्न चाहन्छु म त्यसका लागि। अब यसलाई हामीले अगाडि बढाउनु पर्नेछ। आयोगहरू बनेपछि हाम्रो रिक्वायरमेन्ट के हो अथवा के हुन सक्दछ हामी भन्नेछौँ र यहाँहरूसँग पनि परामर्श गरेर भन्नेछौँ। हामीले पनि विभिन्न देशहरूका द्वन्द्वहरू हेरेका छौँ, द्वन्द्वको व्यवस्थापन हेरेका छौँ, कहीँ सफलताका दृष्टान्तहरू देखेका छौँ, कहीँ असफलताका, कहीँ सफल हुने प्रक्रियाका निरन्तरताहरू देखेका छौँ र हामी कहीँबाट पनि नकल गर्न सक्दैनौँ। हाम्रो आफ्नो मौलिक तरिका छ र त्यही मौलिक तरिकाका साथ हामी सम्बोधन गर्छौँ।
पीडितका कुरा मैले पनि सुनेको छु, तर मेरो कुरा सुन्ने त सुनेको छु मैले, तर जबसम्म उहाँहरूका कुराहरूलाई, पीडाहरूलाई सम्बोधन गरिँदैन तबसम्म कुरा सुनेको छु मात्रै भनेर सुनेर मात्रै के हुन्छ? मैले सुनेर के उहाँहरूको घाउ चर्याउन छोड्छ? घाउ त चर्याउन छोड्दैन। त्यसकारण यसको औषधि चाहियो, यसको ट्रिटमेन्ट चाहियो, यसलाई सम्बोधन गर्नु पर्यो। मेरो रुचि यसमा छ। हिजो पनि मैले सुने, अस्ति पनि मैले सुने, शान्ति प्रक्रियामा सिफारिस समिति बनाऊ भनेर बोलाए। सिफारिस समिति बनाएपछि फेरि एकजना कर्मचारीले ठिक काम गरेन भनेर निकालिदिएछन्। यस्तो धोका भनेर कहाँबाट जोडियो यो? कहाँबाट जोडियो? खेतमा पानी लगाउने कुरा र बाख्रो किनेको कुरा कहाँबाट जोडियो?
उनले पीडितलाई न्याय र परिपूरण दिन सरकार सक्रिय रहने विश्वास दिलाउँदै विगतमा भएको अनावश्यक र अनुचित हिंसालाई अब उपरान्त यस्तो नहुने सुनिश्चित गर्दै शान्ति प्रक्रियालाई निष्कर्षमा लान संक्रमितकालीन न्याय सम्बन्धी कानूनलाई संसदबाट सहमतिमा पारित गराइएको स्मरण गरे। संसदबाट सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सम्बन्धी कानून बनेपछि ती आयोगका पदाधिकारी नियुक्तिका लागि यसअघि गठित सिफारिस समितिमा सहमति नभई त्यस सहमतिको अवधि सकिएपछि सरकारले प्रमुख दलको परामर्श फेरि अर्को सिफारिस समिति गठन गरेको छ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले द्वन्द्वकालमा भएका मानव अधिकार उल्लङ्घनका घटनाहरूको छानबिन मार्फत सत्य तथ्य उजागर गरी न्याय दिलाउन काङ्ग्रेस सुरुदेखि नै प्रतिबद्ध रहिआएको बताएका छन्। बिहिबार सङ्क्रमणकालीन न्याय सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले पीडितलाई न्याय दिने कुरामा कुनै पनि दुई मत नरहेको वर्तमान सरकार शान्ति सम्झौताका लागि बाँकी काम पूरा गर्न अघि बढिरहेको बताएका हुन्। उनले सङ्क्रमणकालीन न्यायका लागि वर्तमान सरकार राजनीतिक दलहरू पीडितलाई न्याय दिलाउने विषयमा स्पष्ट रहेको बताएका छन्। उनले सङ्क्रमणकालीन न्याय नेपालले आफ्नै घरभित्रबाट समाधान गरेर विश्वका लागि उदाहरणीय बन्न सक्नुपर्नेमा जोड दिएका छन्।
पक्ष र चाहिँ नि विद्रोही पक्ष र चाहिँ सरकार पक्षको बिचमा जो शान्ति सम्झौता भएको थियो त्यसमा चाहिँ नि त्यसअनुसार द्वन्द्वकालमा भएका मानव अधिकार उल्लङ्घनका घटनाको छानबिन मार्फत सत्य तथ्य उजागर गरी न्याय दिलाउन नेपाली काङ्ग्रेस सुरुदेखि नै प्रतिबद्ध रहिआएको छ। पीडितलाई न्याय दिने विषयमा हामीबीच कुनै मतभेद छैन, दुई मत छैन। वर्तमान सरकार शान्ति सम्झौताका बाँकी काम पुरा गर्ने अघि बढिरहेको छ। सङ्क्रमणकालीन न्यायका लागि नै सरकारले भर्खरै सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको पदाधिकारीको नियुक्तिका लागि सिफारिस समिति गठन गरिसकेको छ। सम्भवतः अब छिटै नै यो आयोगहरूले पूर्णता पाउनेछन्। आयोगले शान्ति सम्झौताका मर्म अनुसार सशस्त्र द्वन्द्वका क्रममा भएका मानव अधिकार उल्लङ्घनका विषयमा सत्य अन्वेषण गरेर न्याय दिलाउने नै छ। वर्तमान सरकार राजनीतिक दलहरू पीडितलाई न्याय दिलाउने विषयमा स्पष्ट छौँ। सरोकारवाला पक्षसित पनि छलफल र अन्तर्क्रियाबाटै सत्य निरूपण हुने नै हो। यस विषयमा म तपाईँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु।
सम्मेलनलाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियालाई टुङ्ग्याउनु पर्ने बताएका छन्।
देशभित्र र बाहिरको सबै जनसमुदायलाई पनि थाहा छ भन्ने मलाई लाग्छ। मैले शान्ति प्रक्रियालाई सफलतापूर्वक अगाडि बढाउनको निम्ति आफ्नो पार्टी बरु विभाजनको पीडाबाट गुज्रिन पर्छ भने पनि गुज्रोस्, तर शान्ति प्रक्रिया दुर्घटनामा चाहिँ नजाओस् भन्नको निम्ति धेरै जोखिम उठाएर हामीले सेना समायोजनसँग सम्बन्धित विषय या संविधान निर्माण प्रक्रियासँग सम्बन्धित विषयमा राजनीतिक तहमा समझदारी गर्ने प्रयास गरि नै राख्यौँ। म यति मात्रै स्मरण गराउन चाहन्छु यो कार्यक्रममा। दोस्रो महत्त्वपूर्ण कुरा मैले विगतमा पनि भन्ने गरेको छु, यो ट्रान्जिसनल जस्टिससँग सम्बन्धित कुरा र टिआरसीसँग सम्बन्धित कुरा एक चरण छलफल राजनीतिक वृत्तमा यस्तो थियो कि यो आवश्यक छ कि छैन। शान्ति सम्झौतामा हस्ताक्षर गरिसकेपछि पीडितहरूलाई परिपूरण दिने प्रक्रिया त चाहिन्छ, तर फर्गिभ एन्ड फर्गेटको बाटो गए हुँदैन। जे भयो भयो, युद्ध थियो, युद्धमा भएको कुरालाई फर्गिभ एन्ड फर्गेटको माध्यमबाट समाधान गर्दा के हुन्छ भन्ने बहस पनि थियो। म आज यो विशिष्ट सम्मेलनमा भन्न चाहन्छु, म नै हो त्यो हस्ताक्षरकर्ता जसले हुँदैन। पीडितहरूलाई न्यायको अनुभूति नहुँदासम्म शान्ति प्रक्रिया यथार्थमा र अन्तत सफल भएको मानिँदैन, त्यो कहीँ न कहीँ गएर बल्झिन सक्छ। त्यसकारण फर्गिभ एन्ड फर्गेटको बाटो सजिलो त देखिन्छ, तर यो बाटोबाट जाँदा चाहिँ पीडितहरूले न्याय पाएको अनुभूत गर्ने कम सम्भावना हुन्छ। त्यहाँ पीडितहरूलाई।
र नेपाल एएफसी महिला एसियन कप 2026 छनौटमा कठिन समूहमा परेको छ। एसियाली फुटबल महासंघ एएफसीले मलेसियाको क्वालालम्पुर स्थित एएफसी हाउसमा बिहिबार गरेको समूह विभाजनमा नेपाल फिफा वर्गीयतामा 50औं स्थानमा रहेको उज्बेकिस्तानसँगै समूह एफमा परेको छ। नेपाल भने वर्गीयतामा 59औं स्थानमा छ। नेपाल रहेको समूहमा लाओस र श्रीलङ्का पनि छन्। लाओस 107 र श्रीलङ्का 158 स्थानमा छ। यो समूहका खेल उज्बेकिस्तानमा हुने तय छ। दुई समूहमा 5 टोली र 6 समूहमा 4 टोली रहनेछन्। समूह विजेता एएफसी महिला एसियन कप 2026 का लागि अस्ट्रेलिया जानेछन्। समूह विजेता एएफसी महिला एसियन कप 2026 का लागि अस्ट्रेलिया जानेछन्।
अहिलेलाई मध्याह्न खबर यति नै। मध्याह्न दैनिकका सम्पूर्ण खबरहरूका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै मध्याह्न खबर सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। साँझ 8 बजेको मध्याह्न खबरबाट म अशोक बजगाई र अम्बिका बस्नेतलाई बिदा दिनुहोस्। नमस्कार।